कुराहरू पनि लिएर आएर देखाउनु पनि भएको छ। तर हामीले नै उद्योगीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई सहज हुने गरेको बजेट चाहिँ त्यति होइन कि भन्ने मिश्रित प्रतिक्रिया दिनुभएको छ।
वायव्य ऋणको व्यवस्थापनको कुरा छ,
कसले के भन्नुभयो?
होइन, उहाँहरूको चाहिँ उद्योगिक व्यवसायहरूको चाहिँ मिश्रित खालको प्रतिक्रिया छ।
होइन, यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुराको हो। तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहयोग सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने विश्वास।
ऋण व्यवस्थापनको पाटोमा चाहिँ कसरी अगाडि बढ्छ?
मन्त्रीज्यू, मलाई एउटा प्रश्न यसो गर्ने, यो ठुलो आकारको बजेट भयो, यो बजेट कार्यान्वयनमा चुनौती छ, स्रोतहरू चाहिँ प्रष्ट खुलेको छैन, स्रोतहरू चाहिँ
ठुलो आकार
ऋण व्यवस्थापनको कुरा पनि मन्त्री,
कसरी जुटाउनुहुन्छ यसमा?
होइन, यो चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन।
ऋणको कुरा पनि सँगसँगै
यो रियलिस्टिक बजेट हो। यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यसको अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरिएको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
अब अर्थतन्त्र चलायमान हुन्छ?
हुन्छ हुन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ, हुन्छ।
हस् हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
दिदी पनि।